नमस्ते साथीहरू, आज म तपाईहरुलाई अन्तर्वार्ताको बारेमा भन्न गइरहेको छु। अब साथीहरू लिखित परीक्षाबाट अब उत्तीर्ण भएर अब साथीहरू अन्तर्वार्ताको तयारी कसरी के गर्नुपर्छ अब हामीले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सशस्त्र प्रहरी जवान पदको अहिले यो अनुच्छेद म सशस्त्र प्रहरी बलको बुकबाट अनुच्छेद लिएको छौँ जम्मा 6वटा। अनि अन्तर्वार्तामा जस्तै नेपाल पुलिस, नेपाल आर्मीमा सोध्ने प्रश्नहरू पनि म तपाईहरुलाई देखाउने गर्दैछु र भन्ने गर्ने काम गर्छौँ। तपाईहरु अन्तर्वार्तामा हामीलाई फुल्ली डिसिप्लिनको साथमा जानुपर्छ। अन्तर्वार्तामा सबभन्दा पहिला हाम्रो पोसाक हेरिन्छ। पोसाक हामीलाई कालो प्यान्ट अनि व्हाइट टी-सर्ट अनि पार्टी सुज ब्ल्याकमा अनि ढाका टोपी लगाएर अब हातको नेलसेल काटेर अब सरहरूले उहाँ कुर्सीमा भन्छ बस्न अनि मात्र बस्ने हो। अनि हामी रुम छिर्दाखेरि सरलाई सर म भित्र आउन सक्छु कि आउन सक्दिनँ, यसो भए my come in sir, त्यो भनेर पनि सरलाई सम्मान गर्नुपर्छ। अनि सरहरूलाई नमस्ते सर, सब सरलाई नमस्ते भन्ने, सर भन्छ बस अनि बस्ने हो। अनि कुर्सीमा चाहिँ ढाड नलिभाएर बस्नु तपाईहरू। अनि त्यस्तो क्रममा तपाईहरूलाई ढाड लिभाएर बस्नुहुन्छ भने तपाईहरूको मार्क कट्ने काम काटिन्छ, तपाईहरू फेल हुन सक्नुहुन्छ। तपाईहरू अलि डिसिप्लिनको साथमा जान्नु। जहाँ पनि हामीलाई अन्तर्वार्ता दिन्छौँ त्यहाँ राम्ररी पूर्वकले जानु। अब बढी कुरा नगरेर हामी अन्तर्वार्ता भनेको के हो हामी 6वटा उद्देश्यहरू सुन्नु पर्नेछ। अब भिडियो स्टार्ट गर्नु पर्छ है। ल अब भिडियोतर्फ लाग्नुहोस्। अन्तर्वार्ता भनेको के हो अब त्यो हेर्नुपर्छ। कुनै अब अन्तर्वार्ताको एउटा पोइन्ट कुनै विषय केन्द्रीय भई सौसँग सरोकार राखे पक्षसँग गरिने सवाल जवाफ नै अन्तर्वार्ता हो, एउटा पोइन्ट भयो। कुनै व्यक्तिसँग र कुनै सवाल जवाफ गर्ने व्यक्ति र सरहरूसँग हामी बसेर हामीलाई जब सवाल जवाफ गर्छ उसलाई नै अन्तर्वार्ता भनिन्छ। अनि अर्को बहुदीय नेपाली शब्दकोश उल्लेख भएका अनुसार कुनै पदको योग्य व्यक्ति योग्य छात्राका लागि सम्बन्धित अधिकारी तथा विशेषज्ञद्वारा उम्मेदवारहरू प्रश्न सोधेर तिनीहरूबाट उत्तर प्राप्त गरिने कार्य वा त्यसो कुराकानी भनी अन्तर्वार्ता परिभाषा गरिएको छ। सरहरूले हामीलाई क्वेसन सोध्छ अनि हामीबाट जवाफ उत्तर लिन्छ, त्यही नै हाम्रो अन्तर्वार्ताको परिभाषा हो। अब तेस्रो बुँदा के दिएको छ, दैनिक पत्र पत्रिका, टेलिभिजन आदिमा राजनीतिकमा कला अनि किसान, विद्यार्थी, नेता आदिको अन्तर्वार्ता त हामीले पढेको देखेको छौँ, तर यसको अन्तर्वार्ता सन्दर्भ भनेको उम्मेदवार छनौट गर्न कार्यसँग सम्बन्धित छ। यो अन्तर्वार्ता हामीले राजनीतिक, टेलिभिजन, पत्र पत्रिका, कलाकारी, किसानको, नेताको अन्तर्वार्ता त हामी सुनेकै छौँ, बुझेकै छौँ, तर यो अन्तर्वार्ता हाम्रो बेग्लै किसिमको हुन्छ, छुट्टै कार्यसँग सम्बन्धित छ। यो कार्य भर्ना गर्ने कार्य सरहरूको तर्फबाट हुन्छ। अनि अर्को अब बुँदा हेर्नुपर्छ। अनि सशस्त्र प्रहरी बल जवान पदको लागि लिएको लिखित परीक्षा उत्तीर्ण गरेका प्रतियोगीहरूको समक्ष बानी व्यवहार, रुचि, सामूहिक भवनमा लगायतका पक्षहरूको परीक्षण गर्नका लागि लिने मौखिक परीक्षा नै अन्तर्वार्ता हो। हामी सशस्त्र प्रहरी बलमा चाहे नेपाल पुलिस चाहे नेपाल आर्मीमा रुचि, व्यवहार र सक्षम कति छ त्यही हो हाम्रो मौखिक इक्जाम र त्यसैलाई नै भन्छ अन्तर्वार्ता। अनि अब अर्को बुँदामा जानुपर्छ। अन्तर्वार्तामा प्राविधिक पक्षमा सहयोग पुर्याउन लोकसेवा आयोगको कर्मचारी समेत सम्मेलन हुन्छ। अन्तर्वार्तालाई सही रूपमा लिनको लागि लोकसेवाको सरहरूले पनि हाम्रो त्यो अन्तर्वार्ताको टाइममा आउने गरिन्छ र सहज पुर्याएर र राम्ररी लिने गर्छ। अनि अब अर्को लिखित परीक्षाको नतिजा प्रकाशन भइसकेपछि अन्तर्वार्ताको मिति तय गर्ने सूचना प्रकाशन गरिन्छ। लिखित परीक्षा खत्तम भइसकेपछि, लिखित परीक्षाको रिजल्ट आइसकेपछि हामी सबजनाले साथी देखेर लिखित परीक्षाको सबै लिखितमा नाम निक्लेको साथीहरूलाई निक्लेको अनि अन्तर्वार्ताको टाइम तोक्ने गरिन्छ। साथीहरू, तपाईहरूले यो भिडियोबाट केही कुरा पक्कै नै बुझ्नुभएको होला। अन्तर्वार्तामा के के गरिन्छ र के के लगाएर जानुपर्छ तपाईहरू बुझिसक्नु भएको होला। र यस्तै ज्ञानमूलक भिडियो हाम्रो युट्युब च्यानलमा आउँदै गर्छ। तपाईहरू प्लिज हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र बेल आइकनलाई थिचिदिनु अनि तपाईहरू कमेन्टको मार्फतलाई पनि भनिदिनु कि के को बारेमा मैले भिडियो बनाउँछु, त्यो को बारेमा मैले भिडियो बनाउने काम गर्न सक्छु, तपाईहरूको माझसम्म पुर्याउन सक्छु। यसै क्रममा तपाईहरूको एउटा लास्टमा मैले यो कुरा भन्न गइरहेको छु। बिहान मेरो अब अर्को भिडियो पनि आउने गर्दैछ, अन्तरबार्ता किन लिन्छ भनेर। अन्तरबार्ता किन लिन्छ यो भिडियो, अन्तरबार्ता किन लिन्छ यो भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई थिचिदिनु कि जतिखेर मेरो भिडियो आउँछ त्यतिखेर तपाईहरूको माझमा आइपुग्छ। धन्यवाद। अब यो भिडियोबाट मैले बिदा हुन गइरहेको छु। धन्यवाद, नमस्कार।